लागेको धेरै समय भयो, त्यही पनि अब यो चाहिँ लगभग लगभग पहिलो अनुभव हो। यो यसरी अब यो लैङ्गिक अभिमुखीकरण विषयमा जुन अवसर दिनुभयो, विशेष म अनुपाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि, साथी संस्थालाई पनि। यो कलाकारहरूलाई यसरी बेला बेलामा राखेर विभिन्न, यो मात्रै विषय होइन, धेरै विषयहरूमा चाहिँ हामीले चाहिँ त्यो विषयमा ज्ञान दिन सक्यौँ भने उनीहरूले त्यसलाई गीतमा परिणत गरेर गीत मार्फत प्रस्तुत गर्न सकिन्छ। अब जुन विषयमा ज्ञानै छैन त्यो विषयमा चाहिँ अब गीत बनाएर गाउनु पनि अप्ठ्यारो छ। त्यसले गर्दा यो ज्ञान, आजको ज्ञानले निश्चय पनि दोहोरी गीतमा चाहिँ एउटा यो फ्रुटफुल भएर जान्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्यो। सुरुवातदेखि मलाई अगाडिको कुरासित पनि किन जोडिनु मन लाग्यो भने मेरो दिदीबहिनी थिएनन् र मेरो बाउको पनि दिदीबहिनी छैनन् र मलाई छोरा भएको त्यति बेला खुसी लाग्थ्यो। म नउठ्दै मेरो गाउँका दिदीबहिनीहरूले पानी ल्याइसक्थे, दाउरा घाँस ल्याइसक्थे, तर मसँगका साथीहरू हामी उठे पनि खेल्थ्यौँ, हामीलाई खाइदिनु र स्कुल गइदिनु मात्रै भयो हुन्थ्यो। तर त्योभन्दा अगाडि हाम्रा बहिनीहरू दिदीहरू चाहिँ धेरै टाढा पँधेराको पानी, घाँस दाउरा बोकेर बिहानकै त्यो जाडोमा चिसोमा त्यति काम सकिसकेर बल्ल उनीहरूलाई चाहिँ खाने अनि त्यसपछि अब स्कुल भर्ना भएकाहरूलाई स्कुल जाने अधिकार थियो अथवा त्यो स्वतन्त्रता हामीले पाएका थियौँ। छोरो हुनुमा त्यति बेला हामीलाई गर्व लाग्यो, हामी त छोरो हो, हामीले गर्ने होइन, कुचो समाउने होइन, घर लिप्ने होइन, घर पोत्ने होइन, यी सबै कामहरूले चाहिँ त्यति बेला गर्व थियो। र मलाई चाहिँ कति बेला दुःख थियो भने जब घर छोरी नभएर मैले छोराको काम गर्नु पर्थ्यो। ठुलो छोरा भएको हुनाले अब भाँडा माझ्नुपर्ने, आमा अब खेताला जाँदा दाउरा सुकाउनु पर्ने, दाउरा सुकाएर खेल्न जाँदा आउँदा रुज्यो भने त्यो अब भरे चाहिँ होइन गाली खानुपर्ने, अनि त्यो दाउरा उठाउनु पर्ने, सुकाउनु पर्ने, भाँडा माझ्नुपर्ने, त्यो कामले चाहिँ मलाई कति बेला दुःख लाग्थ्यो भने मेरो घरमा पनि एउटा दिदीबहिनी भइदिएको भए मैले अरू लोभले होइन, त्यो काम गर्ने मान्छे हुन्थ्यो भन्ने लोभले चाहिँ त्यो बेला चाहिँ म दुःखी भएँ। अनि पछिल्लो पटक चाहिँ मलाई छोरा भएकोमा कहाँनिर गर्व लाग्यो भने मैले मेरो ठुलो बाबुको बाबाको छोरीलाई कन्यादान दिने बेलामा त्यो कुलको के अरे खलकको ठुलो छोराको हैसियतले मैले दिदीलाई बोकेर डोली हाल्ने बेलामा जब त्यो दिदी रोएको देखेँ त्यो बेला चाहिँ मलाई छोरा भएको कमसेकम यो घर छोडेर मलाई त यसरी रुँदै जानु पर्दैन भन्ने कुराले चाहिँ मैले त्यो बेला आत्मसन्तुष्टि गरेँ। तर विभेद त कतिपय कुराहरूमा के छ भने लोकदोहोरी गीतसित संस्कृति छ, संस्कृतिले संस्कार बोकेको हुन्छ। संस्कार बिना चाहिँ संस्कृति अँगाल्छु भन्यो भने त्यो संस्कृति चाहिँ त्यो खल्लो लाग्छ। त्यसले गर्दा हाम्रो संस्कारमा के छ भने कामै गर्ने छोरीलाई काम गराइने। हिजोका दिनहरूमा पनि दाइहरूले गाउनुभयो, छोरीलाई किन गर्दछौ हेला, पढ्ने बेला काम धन्दा झमेला भनेर। लोकबहादुर छेत्री त्यो बेला पनि यस्ता परिवर्तनका गीतहरू गाइएका छन् लैङ्गिक समानताको लागि। र त्यही छोरीलाई हाम्रो बाउ, हाम्रो दाई हामीले ढोग्ने चलन पनि छ। फेरि उसले काम गरे पनि नगरे पनि छोरीलाई त्यो किसिमको सम्मान पनि हाम्रो संस्कारले दिन्छ कि मेरो बाउले मेरो गोडा छुनुहुन्न तर मेरो बहिनीको गोडामा चाहिँ ढोग्नुहुन्छ। उसलाई घरको लक्ष्मीको रूपमा पनि हामीले पूजा गर्छौँ, देवताको देव के अरे देवीको रूपमा पनि छोरीलाई मान्ने चलन छ। त्यो हाम्रो संस्कारभित्र पर्छ। हामीले पूजा पनि गर्छौँ छोरीलाई, हेला मात्रै गर्छौँ भन्ने कुरा। तर जुन संस्कारले हामीलाई हुर्क्यो, जुन समाजमा हामी हुर्क्यौँ, त्यो समाजले हामीलाई, त्यो संस्कारले हामीलाई विद्रोह गर्न त्यो बेला नै सिकाएन। हामी चाहिँ यसरी हामीले यो पनि गर्नुपर्छ। आज विद्रोह गर्न सिक्दै जाँदा छोरीहरू मलामी जाने भयो, तर हिजो चाहिँ अघि बहिनीले भने जस्तो छोराले नै दागबत्ती दिनुपर्ने र दागबत्ती पाउनको लागि पनि एउटा छोरा पाउने ठाउँमा धेरै छोरीहरू पाउनुपर्ने, धेरै विवाह गर्नुपर्ने, छोराकै लागि नै धेरै विवाह गरिने र छोरो पाइएन भने चाहिँ कुलको पुरै वंश नै नाश हुने, त्यसपछि दागबत्ती नपाइने, मर्ने बेलामा पानी मुखमा हाल्ने मान्छे नहुने, त्यस्ता संस्कारहरू अहिले पनि विद्यमान छन्। र अहिले पनि समुराई दाइको एउटा गीत छ, सहरकी नारी रुन्छे तरकारीमा नुन छैन, सहरकी नारी रुन्छे भने जस्तो सुन छैन, के अरे पहाडकी के अरे नारी रुन्छे तरकारीमा नुन छैन। एउटा रुकुम रोल्पाको महिला उसले खाना पकाउनेसित हामी अहिले आएर श्रीमानले पनि खाना पकाउनुपर्छ, उसले पनि गर्नुपर्छ भन्ने सोचमा, विद्रोहको सोचमा काम बाँडेर गर्नुपर्छ भन्ने सोचमा समानताको हकमा आयो। तर त्यो नारीलाई यति पीडा छ, ऊ दाउरा पनि आफै जुटाउनुपर्छ, पानी पनि कोसौँबाट बोक्नुपर्छ, खर्च पनि आफै जुटाएर अनि पकाउनुपर्छ। त्यो पीडा सबभन्दा अझै पीडादायक छ।
घरमै बाथरुममै खोलेर धारै त्यही धारो त्यही ग्यास सबै कुरा हुँदा पनि हामीलाई अहिले त्यो समानता खोजिरहँदा त्यो बिचरा एक कोस परबाट दाउरा ल्याऊ, दुई कोस परबाट पानी ल्याऊ, त्यसमाथि निवेक गएर अन्न जुटाऊ र पकाएर ती छोराछोरी त्यो श्रीमानलाई टकार्ने महिलालाई त्यहाँभित्र पनि दुईटा महिला त्यो भित्र पनि लैङ्गिक समानता छैन। त्यो विद्रोह पनि, त्यो अवसर पनि, अवसरको पनि खाँचो छ सधैँभरि। यो दुईटामा यो पुरुष र महिलाहरू बिचको मात्रै यो लैङ्गिक असमानता भन्दा पनि अवसरले गर्दा पनि दुईटा महिला महिला दुईटा पुरुष पुरुष बिचमा पनि त्यस्ता खालको असमानताहरू हाम्रो समाजमा देखिन्छन्। त्यो हामीले भोगेर आएका छौँ, कतिपय यस्तो पनि छ। अब म दोहोरी गीतमा प्रवेश गर्छु। दोहोरी गीत चाहिँ के छ भने अब दोहोरी त हामी नजन्मिनुभन्दा पहिला भएको कुरा, अब आफू नजन्मिँदै पहिला भएको कुराको कसरी बयान गर्नु, सुनेका कुरा गर्ने हो। यो चाहिँ नितान्त हिजो आज जस्तो हात हातमा मोबाइल नहुँदा, मनोरञ्जनका साधनहरू नहुँदाखेरि कामधन्दा सकिसकेपछि अब विवाह व्रतबन्ध यस्तो बेलामा जमघट भएर अब ताल बाजाहरू बजाएर नाच्ने गाउने रमाउने गर्ने क्रममा कसैले कसैलाई जसरी यसरी कुरा गरिराखेका छौँ हामी, त्योभन्दा पनि शाब्दिक रूपमा लयात्मक रूपमा कसैले कसैलाई केही वचन भन्यो, त्यो वचन कसैलाई बिज्यो, राम्रो लाग्यो, त्यसको जवाब पनि उसले फेरि गीतमै फर्काउँदा फर्काउँदा दोहोरो त्यो एउटा वाद विवाद जस्तो तर लयात्मक छन्दात्मक रूपमा चाहिँ प्रस्तुत गर्दा गर्दा सम्भवतः दोहोरी त्यसरी सुरु भयो होला। र त्यसले लामो समय काट्नुपर्ने, जागराम बस्नुपर्ने अवस्थाहरूमा, रात काट्नुपर्ने अवस्थामा भए। र प्रायःजसो गीतहरूमा के छ भने मैले अघि नै भने संस्कृतिभित्र संस्कार हुन्छ। कतिपय बेलामा मैले अङ्कलजीसँग कुरा गरेँ, ल गीत झिक न ल केटाहरूले भाले बास्ने भने मैले होइन, उहाँले चाहिँ भन्नुहुन्छ किन भाले बास्ने, पोथी बास्नु हुँदैन भन्ने उहाँहरूको कुरा हुन्छ। तर के भने त्यो संस्कारमा के छ भने हाम्रो महिलाहरूले पनि सुरु एउटा विषयवस्तु चाहिँ केटाले जिस्कायो अथवा केटाले केही भनिदियो भने त्योसँग दोहोरी गाउन सजिलो हुन्छ भन्ने भएर बहिनीहरूलाई सोध्यो भने नि होइन केटालाई भन्न दिनु न भन्ने
त्यस्तो हो, भाले बास्ने कुराहरू त्यस्तो हुन्छ।
चलन त्यस्तो छ। त्यसले गर्दा त्यसलाई चाहिँ म त्यति धेरै मान्दिनँ। तर के छ भने हामीसित हाम्रो समाजमा बस्ने कतिपय जात जातिमा मामा फुपूको छोरा छोरीहरू बिचमा चाहिँ विवाह चल्ने हुन्छ। अनि साल के अरे भिनाजुले साली जिस्काउने, फेरि यो रङ्ग रससित पर्छ, यो चाहिँ रमाइलोसित पर्छ। त्यो बेलामा अघि पनि कुरा आयो कतिपय होचाएर भन्ने कुराहरू हो। अहिले पछिल्लो पटक दोहोरीमा हामीले पनि दोहोरीको मूल्याङ्कन गर्ने क्रममा पनि पहिला जस्तो भेट्ने बित्तिकै पहिला गएकी श्रीमती बनाउने, भेट्ने बित्तिकै सम्पत्ति खाएर हिँडेको अथवा भेट्ने बित्तिकै धनी पाएर हिँडेको र महिला मात्रै हिँडेको अथवा परदेशमा के अरे विदेशमा बसेको श्रीमानले पनि घरमा बसेको श्रीमतीलाई शङ्का गर्ने अथवा योसित हिँडेको त्यसो गरेको यस्तो हल्ला सुनेको भनेर उसलाई मानसिक रूपमै कमजोर बनाइहाल्ने। पहिला दोहोरी गाउँदै एट्याक गर्दै उसको चाहिँ चरित्रमाथि हत्या गर्न खोज्ने, उसलाई महिलाहरूलाई सबभन्दा दाग लाउने ठाउँ भनेको चरित्र हो भन्ने सोचले चरित्रमाथि नै दाग लाग्ने किसिमले चाहिँ हामीले गीत प्रस्तुत गर्ने र त्यसले गर्दा यसै मोरल डाउन गरेर अलिकति कमजोर बनाउने जुन पुरुषहरूको गीत उठानबाट त्यस्तो सुरु भएको छ दोहोरी। पछिल्लो पटक चाहिँ त्यस्ता दोहोरीहरूलाई हामीले निर्णायकको रूपमा पनि यस्तो गाउनु हुँदैन, यसरी आक्षेप लगाउनु हुँदैन, कसैको व्यक्तिगत कसैको चरित्रमाथि आक्षेप लगाएर गाइएका गीतहरूलाई मान्ने हुने छैनन् भनेर हामीले निर्णायक कमिटीले नै अहिले त्यस्ता गीतहरूलाई मूल्याङ्कन गर्न छोड्यो। तर बसेर रमाइलो गर्दा रात काट्नको लागि गाइने गीतहरूमा त उनीहरूले चाहिँ त्यो गर्छन्। तर नियमसम्मत रूपले फेरि दोहोरी खेल पनि भएको हुनाले अब के छ, दोहोरी हिजोको दिनहरूमा चाहिँ हाम्रा जिजुबाजेहरूको पालामा दोहोरी गाउने र जित्नेले चाहिँ लैजाने भन्ने चलन थियो रे। अहिले पनि गाउँमा गयो भने बुढाबुढी यसलाई मैले 7 रात 7 दिनसम्म दोहोरी गीत गाएर जितेर ल्याएको हो भन्ने चलन छ। तर के हुन्थ्यो त, अब महिलाले पनि जित्थ्यो होला दोहोरी। त्यो बेला के हुन्थ्यो भन्दा पुरुषले जित्यो भने लैजाने, महिलाले जित्यो भने उसकोमा दास बस्ने भन्ने चलन थियो अरे।
हो, रोदी रोदी थियो त्यति बेला। त्यति बेला दोहोरी छैन, रोदी मात्रै थियो, रोदी।
रोदीमा रोदी घरमा गाउने दोहोरी नै हो, दुइटैले रेसिप्रोकल गाउने हुनाले त्यो दोहोरी भयो।
हो, हो।
अनि अहिलेसम्म फेरि कुनै महिलाकोमा पुरुष दास बसेको रेकर्ड चाहिँ देखाएन मैले।
महिलाले लान्थ्यो जितेपछि पुरुषलाई। रोदी,
लए पनि ऊ दास बस्दैन, घर चाहिँ बस्थ्यो होला।
रोदी चाहिँ लान्थ्यो, हारे पनि चाहिँ।
तर के थियो भने दुवै हारे पनि पुरुषलाई नै फाइदा थियो हेर्नुहोस् होइन। त्यो वास्तवमा त्यो बेला त फेरि को बसेर निर्णायक बसेर तैँले जितिस हारिस भन्ने पनि थिएन। गाउँदा गाउँदै गाउँदा गाउँदै धेरै दिन बसेर बाँड्ने खाने सँगै बस्ने गरेपछि माया बढ्थ्यो अनि मन जित्थ्यो त्यो मान्छेले, अनि छुट्न सक्दैनथे। अनि त्यसपछि त्यत्रो समय बसिसकेपछि अनि लिएर जान्थे। अब समाजले त्यस्तै स्वीकार दिन्थ्यो, रमाइलो मानिदिन्थ्यो अनि उनीहरू लिएर जान्थे। त्यसले गर्दा यसलाई नियम बनाए पनि उनीहरू दोहोरी गाएर मन जितेर एक आपसमा त्यसरी बस्थे। त्यसले गर्दा अबको पछिल्लो पटकको शब्द चयनहरूमा चाहिँ विचार गर्नु जरुरी छ। अब त धेरै चेतनशील पढे लेखेका भाइ बहिनीहरू आउनुभएको छ। विशेष गरी हिजोका दिनमा दोहोरी गाउनेहरू, लोकगीत गाउनेहरू अशिक्षित पनि छन्, लेखापढी पनि हुँदैन र लोकका गीत जस्ता गीत भए त्यस्तै गाउने। अब फेरि लोकगीतहरू चाहिँ उखान टुक्काहरू बिना अपुरो पनि हुन्छ। अब कति स्ल्याङ वर्डहरू हाल्नुपर्ने, कति चाहिँ भनाइहरू हाल्नुपर्ने अनि उखान टुक्काहरू राख्यो भने त्यसको सुन्दरता हुन्छ लोकगीतमा, त्यसको सौन्दर्य नै उखान टुक्काहरू निपातहरू हुन् हामीले बोल्ने। त्यसले गर्दा ती कुराले सुन्दरता गर्छ, तर त्यसले लैङ्गिक रूपमा कति असर गर्छ भन्ने कुरामा हामी सचेत हुन जरुरी रहेछ भन्ने कुरा मैले अहिले अब बुझेँ। अबको दिनमा हामी अब लैङ्गिक रूपमा पनि सुधारिएर जाउँ होइन। अब हामीले गर्ने व्यवहारमा चाहिँ हाम्रा उखान टुक्काहरू फेरिन सक्छन्। अब सधैँभरि त्यसैलाई मान्यता दिनुपर्छ भन्ने पनि छैन। र अब हामी चाहिँ मैले त प्रण गरेँ होइन, तपाईँहरूले पनि अबको गायकीमा यही प्रण गरेर चाहिँ अगाडि बढ्नु र जानिएको छैन, अब सिक्दै जाने हो। र हामीले आत्माले चाहिँ विभेद गर्न नगरौँ, अब कहिलेकाहीँ नजानेर भएका विभेदहरूलाई सुधार्दै जाउँ, त्यही अपेक्षा गर्छु।